Hello everyone, welcome back to my channel. म गङ्गा मल्ल। आज मैले मेरो यो छतमा लागेको करेसाबारी देखाउन गइरहेको छु। जति बिजी भए पनि आफ्नो छतमा अलिअलि तरकारी लगाउँदा कति फाइदा हुन्छ, कति पैसा बचत हुन्छ। अहिले यस्तो महँगाइमा तरकारी किनेर खाँदा धेरै पैसा खर्च हुन्छ। आफ्नो फुर्सदमा तरकारी कौसीमा यसो लगायो भने कति रमाइलो पनि हुन्छ होइन, माटोसँग खेल्न पनि मिल्छ। अनि तरकारी सानोतिनो तरकारी बजारबाट किन्नु पनि परेन है। हजुरले हेर्न सक्नुहुन्छ मैले लगाएको भिन्डी यस्तो मजाले प्रत्येक बोटमा फलेको छ होइन। यो आज टिपेर राख्यो भने भोलिपल्ट बिहान फेरि फेरि फलेको हुन्छ। अनि मैले फलेको यसरी फलाएको तरकारी मैले मेरो घरमा बस्ने भाइ बहिनीलाई पनि बाँडेर खुवाउँछु। कौसीमा तरकारी लगाउँदाखेरि यति आनन्द आउँछ, आफूले मेहनत गरेको तरकारीहरू यसरी टिपेर खाँदा स्वादिलो पनि एकदम स्वादिलो हुने के। ल हेर्नुहोस्। मैले गत वर्ष पनि भिन्डी लगाएको थिएँ, तर गत वर्ष चाहिँ भिन्डी लगाउँदाखेरि बोटहरू एकदम उम्रेको थियो। यसपालि चाहिँ यो अलिकति मौसम नमिलेको भएर दुई तिनचोटि रोपेपछि बल्ल बचेको के भिन्डीको बोटहरू। यता मेरो डल्ले खुर्सानी पनि छ। यो मैले लगभग पोहोर साल पनि लगाएको थिएँ, त्यही बोटहरू अहिले पनि मजाले फलेको छ। यहाँ हाम्रो चाहिँ कागतीको बोट छ। यो चाहिँ प्रत्येक वर्ष फल्छ यो। अब यो चाहिँ दसैँको बेलामा ठ्याक्कै दानाहरू देखिन्छ, तिहार पछि चाहिँ खान मिल्ने हुन्छ। अनि यो तितकरेलाको बोट यो पनि फलेको छ। अलि अब चाहिँ सकिने सकिने बेला भइसक्यो। यस्तो यस्तो छ फलेको, एउटा उता पनि छ। अनि यो चाहिँ ग्रिन टीको लागि लेमन ग्रास, यो एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ, हार्टको लागि, ब्लड प्युरिफाईको लागि होइन, कोलेस्ट्रोलको लागि धेरै राम्रो हुन्छ। यो चाहिँ हामीले दिनमा एकपटक ग्रिन टी बनाएर खायौँ भने हाम्रो ब्लड प्रेसर पनि ब्यालेन्समा आउँछ र हामीलाई स्वस्थ बनाउँछ। एकदमै राम्रो छ यो। ब्लड सर्कुलेसन पनि एकदम राम्रो हुन्छ यो खायो भने हामीले। ल भिन्डी यति धेरै भयो, प्रत्येक दिन यति यति भिन्डी फल्छ है। यो चाहिँ जिम्बु हिमालयन ग्रास के भन्छ,
देशी।
ल मैले चाहिँ मेरो आफ्नो समयलाई अलिकति निकालेर कौसीमा यसरी फलाएको छु। हजुरहरूले पनि प्रयास गर्नुहोला है त। Thank you.